अक्सर हामी दिन प्रतिदिन धेरै जस्तो मोबाइलमै झुमिने गर्दछौँ, ताकि हाम्रो गतिविधि हरेक क्रियाकलापहरू सँगसँगै मोबाइलमा रेकर्ड गरिन्छ, कतिपय कैद गरिन्छ। किनभने हामी मोबाइल बिना बाँच्न सक्दैनौँ। आज विश्व संसार नै मोबाइलमा खुम्चिएको छ। हाम्रो हरेक गतिविधिदेखि लिएर एउटा कम्युनिकेसन सबै मोबाइलमा रहन्छ, ताकि तपाईँले अब मोबाइलमा भएको गतिविधि एक अर्काको बारेमा थाहा पाउन सक्नुहुनेछ। जस्तै कि तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको उनी के गर्दैछिन्, उहाँ के गर्दै हुनुहुन्छ, कोसँग भेट्छिन्, के गर्छिन्, कस्तो गर्छन्, सबै कुरा तपाईँले एकैछिनको एउटा सानो प्रयासमा तपाईँले सबै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। या त भनौँ तपाईँले बसी बसी उहाँको बारेमा आफ्नो कम्प्युटर अथवा ल्यापटप अथवा मोबाइलमा देख्न सक्नुहुन्छ। तर कसरी? आउनुहोस्। नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। म हुँ सन्तोष र फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। विभिन्न किसिमका गीत सङ्गीतदेखि लिएर मनोरञ्जनात्मक भिडियो तथा विभिन्न तालिम भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपालमै सिक्नको लागि र नेपालीमा सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद छ। अब सब्सक्राइब गर्नुभएको छैन भने आज यहाँले तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी दिन प्रतिदिन नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस्, जसको लागि हामीले जानुपर्छ तपाईँको एन्ड्रोइड फोन। यो मेरो एन्ड्रोइड स्यामसुङ मैले युज गरिरहेको छु र यहाँ हेर्नुहोस् तपाईँले गुगल सेटिङ छ, गुगल सेटिङ जानुहोला सर्वप्रथम र गुगल सेटिङमा तपाईँले स्क्रोल डाउन गरेर तल हेर्न सक्नुहुन्छ सेक्युरिटी सेटिङ गर्नुहोस्। फेरि पनि तपाईँले स्क्रोल डाउन गरेर तल हेर्न सक्नुहुनेछ। यहाँ scan device for security threats भनेर देखाएको छ। यसमा तपाईँले चेक बोलेको छ, यसलाई अफ गरिदिनु होला। त्यसपछि ब्याक जानुहोस्। ब्याक गइसकेपछि तपाईँ कुनै पनि एउटा वेब खोल्नुहोला र वेबमा हामी क्रोम ब्राउजर खोल्नेछौँ र माथि तपाईँले सर्च गर्नुहोला www dot यहाँ छ www.android. त्यस्तै गरी the truth space लेख्नुहोला। यहाँ स्पेलिङ राम्रोसँग हेर्नुहोला, www.android.thetruth त्यसै गरी spy.com रहेको छ। तपाईँले सर्च गर्नुहोला यो लिङ्कमा एन्ड्रोइडमा। त्यस्तै गरी यहाँ आएछ, हामी यहाँ यो आइसकेपछि यसलाई क्लिक गर्नेछौँ। एकदमै सजिलो छ, सिम्पल छ, तपाईँले सिम्पल गर्न सक्नुहुन्छ। यहाँ देख्नुभएको छ डाउनलोड the truth space भनेर देखाएको छ, तल डाउनलोड भर्जन 7.11 देखाइएको छ, यसलाई क्लिक गर्नुहोला। त्यसै गरी तल ओके गरिदिनु होला है। र यो माथि नोटिफिकेसन बारमा तपाईँले देख्न सक्नुहुन्छ यो डाउनलोडिङ हुँदैछ। एकदमै छोटो फाइल छ, त्यति धेरै लाग्दैन तपाईँलाई डाउनलोड हुन समय, एकदम सानो भएको कारणले पनि यो एकदम छिटो हुन्छ। यो भइसकेको छ लगभग। अब हामी ओपन गर्नेछौँ। यसलाई ओपन विथ गर्छु म, जस्ट वान गर्छु प्याकेज इन्स्टलरलाई र इन्स्टल ब्लक भनेर देखाएको छ, किनभने यो मेरो चाहिँ अननोन सोर्सेस भएको आएकालाई चाहिँ अननोन सोर्सेस नगर्ने भनेको छ, तपाईँको नआउन सक्छ। यहाँ त्यसो छ भने सेटिङमा गएर अननोन सोर्सेसलाई यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ अलाउ this application only भनेको छ, केवल यो एउटाको लागि मात्रै मैले अलाउ गरेको, अन्यको लागि ब्लकै छ है। त्यसपछि तपाईँले यहाँ टर्म एन्ड कन्डिसनहरू, प्राइभेसीहरू धेरै पढ्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस् र इन्स्टल बटनमा क्लिक गर्नुहोला। सिम्पल इन्स्टल गर्नुहोला। यो डाउनलोड भएपछि इन्स्टल गर्नु जरुरी छ। यो इन्स्टलिङ हुँदैछ है, केही समय लाग्छ तपाईँले इन्स्टलिङ हुनमा। इन्स्टलिङ भइसकेको छ र यसलाई ओपन गर्न सक्नुहुन्छ तपाईँले। हामी ओपन गर्न जान्छौँ, सिम्पल्ली ओपन गरेर हामी यसलाई सुचारू गर्नेछौँ। यो ओपन भइसकेको छ र यसपछि हामी नेक्स्ट बटन क्लिक गर्नेछौँ।
नेक्स्ट बटन क्लिक गरेको छ र यहाँ तपाईँले देख्न सक्छ लगइन एकाउन्ट र रजिस्टर न्यू एकाउन्ट रहेको छ। तपाईँ पक्कै पनि रजिस्टर न्यू एकाउन्ट होला, किनभने अगाडि लगइन गरेको छैन, हामी न्यू एकाउन्ट गर्छौँ। त्यसपछि एग्री छ, यसको टर्म्स एन्ड युज छन्, त्यसकारण हामी एग्री गर्नेछौँ। र तपाईँले इमेल यहाँ हाल्नुपर्ने हुन्छ, इमेल र पासवर्ड लगाएर चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। जस्तो सम्झिनुहोस् कि तपाईँले यहाँ लाउनु भएको इमेल चाहिँ एकदमै तपाईँले सम्झिनुपर्छ है, पछि तपाईँलाई काम लाग्न चाहिन्छ। जस्तै मेरो लागि एउटा jhumkawali@gmail.com लाउँछु। यो इमेल तपाईँलाई जरुरी हुन्छ, टिपेर राख्नु होला। त्यस्तै गरी पासवर्ड एउटा छान्नु होला, एकदमै महत्त्वपूर्ण गरी तपाईँले यो इमेल र पासवर्ड चाहिँ बिर्सनु हुँदैन है, पछि तपाईँले हेर्नको लागि म देखाउँछु। र यहाँ म एउटा पासवर्ड चुज गर्छु है, एउटा एक किसिमको तपाईँले युनिक पासवर्ड राख्नु होला र सम्झन सक्ने खालको पासवर्ड राख्नु होला। र यही पासवर्डलाई तल रिटाइप पासवर्ड भनेर लेखाएको छ, त्यहाँ पनि सेम पासवर्ड तपाईँले लाउनु पर्ने हुन्छ। यहाँ सेम पासवर्ड म टाइप गर्दैछु। सिम्पल्ली तपाईँले पनि मैले जसो गरेँ त्यसरी नै फलोअप गर्नुपर्ने हुन्छ है। त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गरिदिनु होला। र चेकिङ डिभाइस रोटेट भने चाहिँ यो तपाईँको डिभाइस रोटेट भए पनि रोटेट भएको छैन भने पनि काम गर्छ, त्यसमा फरक पर्दैन। डिभाइस रोटेटै हुनुपर्छ भन्ने छैन। तल क्यान्सल र एक्टिभेट भनेर देखाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामीले एक्टिभ गऱ्यौँ र त्यसपछि यहाँ कन्फिगुरेसनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। हामी यसमा क्लिक गर्नेछौँ। तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ टाइम हुँदाखेरि। र यसमा हाइड आइकन र पछि र अनइन्स्टल प्याकेज हुन्छ, हामी अनइन्स्टल गर्दैनौँ अहिले, किनभने हामीलाई जरुरी छ, हाइड गर्दैछौँ। र यहाँ एउटा हाइड चाहिँ एउटा कोड आयो, are you sure you want to hide, त्यसपछि आइकन is order the so भनेर यहाँ कोड दिएको छ। यो नम्बर #2013* देखेको छ। यो चाहिँ मेरो लागि एउटा कोड हो, तपाईँलाई पनि यस्तै एउटा कोड दिनेछ, त्यो चाहिँ तपाईँले सुरक्षित राख्नुहोला, पछि काम लाग्छ, काम चाहिन्छ। र त्यसपछि मैले टिपिसकेको छु र यो हाइड भएको छ, यहाँ हेर्न सक्नु मेरो कहीँ पनि छैन। त्यसको लागि यसरी हाइड गर्न सक्नुहुन्छ र थाहा हुँदैन तपाईँको दोस्रो मान्छेलाई तपाईँले त्यस्तो इन्स्टल गर्नुभएको छ भन्ने कुरा। अब लगभग हाम्रो सकियो फोनको काम, हामी फोन राख्यौँ र हामी जानेछौँ डेस्कटपमा। तपाईँको एउटा छ त्यही मोबाइलमा चाहिँ तपाईँले फेरि यो अब अर्को काम नगर्नुहोला, कि त नेक्स्ट मोबाइलबाट गर्नुहोस् कि त कुनै पनि कम्प्युटर ल्यापटपबाट गर्नुहोला। हामी अब जानेछौँ, ल्यापटप खोज्नेछौँ र सेम तपाईँको यसबाट हेर्नेछौँ भनौँ न। र तपाईँले कुनै पनि क्रोम ब्राउजरबाट खोलेर तपाईँले सेम android.truthspicy.com फेरि गरेर आउन सक्नुहुन्छ र यसमा जानुहोला, एकदम सजिलो छ, त्यही एड्रेसमा जानुहोस्। र यसपछि तपाईँले खोलिसकेपछि तपाईँको सेम अघि मैले भनेको पासवर्ड र इमेल लाएर हामीले हेर्न सक्नेछौँ। यो खुल्दैछ, थोरै नेट स्लो भएको कारणले ढिलो भइरहेको छ। यो खुल्दैछ लगभग लगभग GPR tracking location, tracking location भनेछ। तपाईँले त्यही वेबसाइट देख्नुभयो, यहाँ साइन इन देख्नुभएको छ, हामी साइन इन गर्नेछौँ है। साइन इनमा तपाईँले यहाँ युजर नेम त्यसरी पासवर्ड देखाइएको छ है। यो यहाँ तपाईँले सेम अघि हामीले जुन मोबाइलमा लगाएका थियौँ इमेल, त्यो इमेल हामी प्रयोग गर्छौँ, यहाँ लाउँछौँ र पासवर्ड हामीले जे लगाएको थियौँ त्यो लाउँछौँ। मेरो अलरेडी यहाँ लगाइएको छ र लगइन बटन क्लिक गरिदिनेछौँ। ल लगइन हुने बित्तिकै तपाईँले देख्नुहुन्छ तपाईँको फोनको बारेमा, यो एन्ड्रोइड फोन हो, तपाईँले GPS history, SMS history, call history आदि आदि हेर्न सक्नुहुन्छ मजाले होइन। यसरी तपाईँले त्यो फोनको बारेमा हेर्न सक्नुहुन्छ यहाँ ल्यापटपबाट, कम्प्युटरबाट भनौँ। त्यसपछि यहाँ विभिन्न फिचरहरू रहेको छ होइन, हिस्टोरीहरू, त्यस्तै गरी फोटोजहरू भयो, भिडियोहरू भयो र विभिन्न किसिमका एप्लिकेसन जसमा चाहिँ फेसबुकहरू भयो होइन। जसको लागि चाहिँ तपाईँले थोरै पैसा पे गर्नुपर्ने हुन्छ। त्यसरी प्रिमियम भर्जन हो यो चाहिँ, त्यसकारण तपाईँले फ्री भर्जनमा चाहिँ यता देखाउनु तपाईँले कल हिस्टोरीहरू होइन, GPS हिस्टोरीहरू चाहिँ सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ यसरी। जस्तै सपोज मानव यो SMS हिस्टोरीमा तपाईँले देख्न सक्नुहुनेछ, यो यसरी एसएमएसहरू देखाइएको छ, यसरी सजिलोसँग देख्न सक्नुहुन्छ।
र यसरी ब्याक गरेर फेरि तपाईँलाई म देखाउन चाहन्छु फोटोजको बारेमा। र फोटोमा क्लिक गरेर यो चाहिँ पेड भर्जन हो। पेड भर्जनमा तपाईँले देख्न सक्नुहुन्छ प्लान्स र प्राइसको बारेमा। प्लान र प्राइसको बारेमा तपाईँले अध्ययन गर्नुहुन्छ हैन। यसरी तपाईँले पे गर्नुभयो भने सजिलोसँग त्यसको बारेमा तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई स्क्रोल डाउन तल हेरौँ, तपाईँलाई we accept भनेर यहाँ American Express, Visa, PayPal, Mastercard आदि आदि लिने भनेर चाहिँ तपाईँलाई देखाइएको छ। यदि तपाईँहरूसँग PayPal, Mastercard, Visa, American Express छ भने तपाईँले यो प्रिमियम भर्जनहरू लिन सक्नुहुन्छ तपाईँले है। देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सजिलोसँग। यदि छैन भने तपाईँलाई ठिकै छ, यो पे भर्जन गर्नुहोला। आजको लागि यति नै। कस्तो लाग्यो भिडियो, तपाईँलाई राम्रो लाग्यो नराम्रो लाग्यो कृपया भनिदिनु होला, लेखिदिनु होला। र अन्त्यमा तपाईँलाई म यो एप्लिकेसन बन्द गर्ने सिकाउँछु, किनभने जरुरी हुन्छ। जसको लागि मोबाइल जाउँ, फेरि मोबाइलमा गएपछि यहाँ हाइड गरेको एप्लिकेसन केही छैन। अब त्यसले कसरी बन्द गर्ने भन्ने कुरामा चाहिँ के छ भने तपाईँ सेम ब्यालेन्स चेक गरे जस्तै तपाईँ जानुहोस् तपाईँको डायल प्याडमा र तपाईँले अघि मैले जुन भनेको थिएँ एउटा नम्बर, त्यो चाहिँ टिपेर राख्नुभयो होला, सेम त्यसलाई यहाँ चाहिँ तपाईँले डायल गरिदिनु होला। मेरो थियो #2013*, यसलाई अनि कलिङ बटन क्लिक गर्दैछौँ र खुल्नेछ the truth space भन्ने खुल्नेछ। The device is registered to account jhumkawali@gmail.com र फेरि जानेछौँ र हाइड एकाउन्ट छ र अर्को अनइन्स्टल प्याकेज रहेको छ। हामीलाई चाहिँदैन, हामीलाई काम लाग्दैन, फाल्न चाहन्छौँ, त्यसकारण हामी यसलाई अनइन्स्टल गर्नेछौँ। सिम्पली सजिलोसँग तपाईँले यसरी थाहै नपाइकन तपाईँले इन्स्टल गर्नुहुन्छ र विभिन्न किसिमको उहाँको बारेमा देख्नुहुन्छ। त्यसपछि देखिसकेपछि यसरी तपाईँले सेम गरेर फेरि यो कोड लगाएर यसलाई अनइन्स्टल गरेर फाल्नुहुनेछ र उहाँलाई थाहा पनि हुने छैन। यसलाई अनइन्स्टल गरिदिनुहोस्, म अनइन्स्टल गर्दैछु। र केवल यो चाहिँ मैले तपाईँलाई राम्रो कामको लागि मात्रै सिकाएको, नराम्रो गलत कामको लागि चाहिँ प्रयोग नगर्नुहोला भन्न चाहन्छु। र अन्त्यमा महत्त्वपूर्ण कुरा म बताउन चाहन्छु यहाँलाई, यदि तपाईँले जो व्यक्तिको बारेमा जान्न चाहनुहुन्छ अथवा जसको बारेमा तपाईँले इन्फर्मेसन प्राप्त गर्न चाहनुहुन्छ, केवल उहाँको मोबाइलमा तपाईँले यो एप्लिकेसन डाउनलोड गरेर एकाउन्ट भरिदिनु पर्ने हुन्छ। मानौ तपाईँको गर्लफ्रेन्डको बारेमा हेर्न चाहनुहुन्छ भने तपाईँको गर्लफ्रेन्डको मोबाइल तपाईँको हातमा केही समय लिएपछि तपाईँले त्यो एप्लिकेसन डाउनलोड गर्नु जरुरी हुनेछ। भिडियो पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ। मन परेको छ भने लाईक, सेयर, त्यस्तै गरी आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र बाँकी भिडियोमा भेट्ने बाचाको साथमा यहाँहरूको सामुबाट बिदा हुन चाहन्छौँ। यहाँको दिन सुखमय बितोस्। जय हिन्द।